हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि आज चाहिँ म भिडियो चाहिँ फार्मबाट स्टार्ट गर्दैछु है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू भन्दै फुल वाच गर्नुहोस् होला, फुल वाच गरिदिनुहोस् होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। म चाहिँ फार्ममा आएर दानासाना पकाउँदैछु है साथीहरू। हेर्नुहोस् है, चक्क लाएर आगो सागो फुकेर दानासाना पकाउँदैछु है। अनि अब चाहिँ यो ड्रमहरू धुनु छ मेरो काम। बेलुका भएपछि चाहिँ मेरो काम एकदमै बढ्छ क्या। मेरो काम चाहिँ बिहान र बिहान है 9-10 बजीसम्म हुन्छ फार्ममा काम। अनि दिउँसोभरि घरमा सुत्यो बस्यो अरू अरू काम गर्यो। अनि फेरि बेलुका 2 बजीदेखि फेरि फार्ममै आएर काम गर्नुपर्छ क्या। यस्तै छ जिन्दगी साथीहरू है। अनि अहिले चाहिँ यतापट्टि सुँगुरहरू पनि सबै सुतिरहेको छ। अनि अहिले चाहिँ के भन्छ, म के अपडेट दिनु भन्ने भने चाहिँ नि साथीहरू, मेरो पाठाहरू चाहिँ अहिले चाहिँ अलिअलि निको भइराखेको छ है। अहिले चाहिँ त्यस्तो भएको छैन होइन। पाठाहरू एउटा पाठा चाहिँ त्यस्तै छ, तर त्यसलाई चाहिँ अब दबाई गरी हिँडेको होइन, तर निको चाहिँ मजाले चाहिँ भएको छैन। तर घुस्रिँदै भए पनि बुबु चाहिँ खाएर चाहिँ खै के को कमी हो थाहै भएन है। अनि डक्टरसँग पनि देखाएको चाहिँ छैनौँ। अनि यस्तो के अरे त्यो दबाई स्प्रे हुन्छ नि घाउतिर लाउने सुँगुरहरू त, त्यो चाहिँ हामीले लिएर लगाइदिएका छौँ। त्यसले चाहिँ निको हुन्छ कि भनेर अरूहरूले भनेर है। यहाँ छ त्यसको स्प्रे। यो चाहिँ चर्नेल भन्छ, तर यो हिमालयको रहेछ, तर चर्नेल जस्तै काम गर्छ अरे के यसले चाहिँ। अनि यो लिएर लगाइदिएको छौँ। अनि अर्को हेर्नुहोस् न फेरि है, पाठाहरू त निको भयो भयो होइन। पाठाहरू अहिले त्यो एउटालाई भएको छ, अरूलाई चाहिँ त्यस्तो भएको छैन, निकै दिन भयो होइन, निको हुँदैछ। तर हेर्नुहोस् न फेरि कसको के भएको छ कि म त है। अब कसैले भन्छ नि, हुनु त अब त्यस्तो त नसोच्नु पर्ने हो मैले होइन, तरै पनि नजर भन्ने एउटा यस्तो हुन्छ नि साथीहरू, नजर लाग्यो भन्ने त्यो चाहिँ हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ नि। किनभने चाहिँ मैले अब ब्याउनु बित्तिकै, सुँगुर ब्याउनु बित्तिकै भिडियो बनाएर हालेँ होइन। अब सबैले नराम्रो सोच्नु होला होइन, होइन त्यही पनि म भन्छु तपाईँलाई होइन, मैले भिडियो बनाएर हालेँ पनि होइन, अनि भिडियोमा भ्युज पनि राम्रै आएको छ। भिडियो हाल्नु बित्तिकै पाठाहरू त्यस्तो हुन थाल्यो होइन, हुन थाल्यो। अनि पाठाहरू निको भयो क्या, यहाँ अहिले त देखाउँदिनँ, पाठाहरू त निको भयो होइन। फेरि माउको चाहिँ हेर्नुहोस् न, उसको प्राइभेट पार्ट चाहिँ खै केमा घोच्यो कि खै के भयो होइन, वास्तै गरेको थियौँ होइन। हिजो चाहिँ हामीले चाहिँ कत्रो करायो क्या, त्यही घाउ भएको पाठाहरू चाहिँ दुध खानु जाँदैछ अनि कराएको क्या। अनि हिजो चाहिँ हामीले याद गऱ्यौँ, उसको प्राइभेट पार्ट त सुन्निएको छ के। अनि हामी ला के भयो, अस्ति त ठिकै थियो भनेको। अनि मजाले हेरेको त खै केले घोचिदिएछ। हुनु त अब यिनीहरूको खोर यस्तो वरिपरि तारै तार हुन्छ होइन, बासै बास, अब केले गर्दा केले कोतारिदियो कि होइन। अनि घाउ भएको रहेछ। अनि त्यो घाउमा चाहिँ अहिले अब बर्खामा अलिकति केही घाउ हुँदाखेरि त पाकिहाल्छ नि त। अनि पाकेर पुरा है खुनै खुन भइरहेको रहेछ क्या। अनि हिजो चाहिँ हामीले त्यो चर्ने लिएर हालिदियौँ होइन, किरा पर्छ कि भनेर है। अनि के भएको भएको है, पाठा बल्ल बल्ल निको हुँदैछ, माउलाई पो त्यस्तो भइदिरहेको क्या। अनि त्यो एउटा नजर भन्ने हुन्छ नि, नजर पो लाग्यो कि भन्ने लाग्यो क्या मलाई पनि। अनि मेरो बुढालाई पनि। मेरो बुढाले चाहिँ मलाई कराउनु भयो क्या, तिमीहरू नाना थरीको भिडियो बनाउँदै हाल्छौ, नजर पनि लाग्न सक्छ भन्नुभयो क्या। हुनु पनि अब एक त अब नराम्रो हो, अहिलेको जुगमा पनि त्यस्तो हुन्छ भन्ने, तर एक चाहिँ अब कुनै कुनैको कसै कसैको नजरै त्यस्तै हुन्छ क्या। अब जान जाने नलाए पनि कसै कसैले हेरिसक्दा नजर लाग्छ भन्ने हुन्छ नि साथीहरू। अनि त्यस्तो पनि हुन्छ बा त्यस्तो पो भयो कि भन्ने क्या। किनभने मैले भिडियो हालेको त्यो भिडियोमा तपाईँहरू गएर फेरि हेर्नुहोस् कि भ्युज पनि राम्रै आएको छ है। अरूमा त्यति भ्युज नआए पनि त्यसमा 4000 5000 भ्युज आइसकेको छ, राम्रै छ त्यो जन्मेको भिडियोमा होइन। अनि अब सबैको नजर त्यस्तो नहोला होइन साथीहरू, तर कसै कसैको नजर त्यस्तै हुन्छ है। अब मैले तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएको छ, तपाईँहरूलाई डाइरेक्ट भन्न चाहिँ खोजेको होइन साथीहरू, मन चाहिँ नदुखाउनु होइन। तर अब त्यस्तो चाहिँ हुँदो रहेछ, हुन्छ अरे, हुन्छ पनि होला भन्ने लाग्यो क्या। अब आफूलाई पर्दा चाहिँ त्यस्तो लाग्दो रहेछ होइन। अब त्यो पनि हुन पनि सक्छ होइन। अब होस् या नहोस्, अब त्यस्तो हुन्छ अरे भन्छन्, तर अब डाइरेक्ट तपाईँहरूलाई भन्न खोजेँ होइन। जस अब यत्रो धेरै हेर्ने र कसैको नजर त्यस्तो हुन पनि सक्छ, या आफ्नो मेरो मन पनि त्यस्तो होइन। अब आत्तिएर के अनि अब जस्तो भए पनि अहिले निको हुँदैछ। अब माउको त्यस्तो भयो, अनि हिजो मैले स्प्रे हालेर हालिदिएको छु, अहिले अलिक सन्चो सन्चो हुन आँटिरहेछ है। के भएको भएको त्यो माउको चाहिँ उसको प्राइभेट पार्ट चाहिँ खै के भएको मलाई पनि थाहै छैन कि। हिजो पो मेरो बुढाले होइन के भएको छ उसको त्यो हेर्दै पनि छौ, पाकेर कस्तो भएको छ, किरै परे जस्तो छ भन्नुभयो। अनि म चाहिँ आएर हेरेको त त्यस्तो पो भइरहेको रहेछ क्या। तर अनि किरै चाहिँ परेको छैन, जे होस् घाउ भएर रगत चाहिँ आइरहेको रहेछ। अनि त्यहाँबाट हामीले त्यो दबाई लिएर हालिदिएको, अहिले चाहिँ अलिक ठिक भएको छ। त्यस्तो हुन्छ साथीहरू है, नहुने होइन है। पाठाहरू अब राम्रै छ, अहिले चाहिँ राम्रो भएको छ। माउलाई चाहिँ त्यस्तो अलिअलि घाउ भएको छ, ठिकै छ। अनि यो बाँकी छ, यसको पालो नआएर साथीहरू अर्को तनाव छ फेरि। बल्ल बल्ल सुँगुरको पालो आयो होइन। हेर्नु न, यस्तो बाजी बाजी खान्छ क्या, चेप्टाएको जस्तो दुध पनि यसरी खान्छ बाजी बाजी साथीहरू दुध चाहिँ है। अनि यसको दुध चाहिँ कति थोरै आउँछ होला कि, हेर्नु न सुँगुरै सानो छ अनि दुध पनि सानो छ, अनि बिचराको दुधै आउला नआउला क्या होइन। यसरी बाजी बाजी खान्छन् है। अनि यिनीहरूको खोर चाहिँ सब जस्तो फुक्को हुन्छ। अनि पाठाहरू पनि अहिलेसम्म राम्रै छ है, केही भएको छैन र केही नहोस् पनि, किनभने अब कति आशले जन्मेको पाठाहरू, कति जन्मिनुभन्दा अगाडि आश राखिन्छ कि हामी मान्छेहरू चाहिँ त्यस्तै हुन्छ कि क्या हो। जन्मिनुभन्दा अगाडि आश राखेर अनि जन्मिसकेर एउटा दुइटा मऱ्यो भने कस्तो हुँदो रहेछ है। त त्यत्रो धेरै आश चाहिँ नराख्नुपर्ने हो मैले, तर आश राखिहालेँ, अब के गर्नु त है। अनि साथीहरू है, अनि यसको पालो नआएर अर्को तनाव छ है। भोलि या पर्सि काट्छ कि भन्ने छ, कहिले काट्छ हो साथीहरू है। पैसा चाहिसकेको छ आफूलाई, यो नकाटी हिसाब गरिदिँदैन फेरि, यस्तो छ साहुहरू है। साहुहरू पनि अलिक अब के भन्नु, पसलमा काट्नु फाइदा त हुन्छ नि साथीहरू, तर केजीमा धेरै नै फाइदा हुन्छ, तर पैसै अलिक ढिलो गरिदिनुहुन्छ क्या। सानो साहु पर्नुभयो कि अलिक सानो सानो, त्यही भएर पनि होला है। त्यस्तै छ साथीहरू। अनि चाहिँ अर्को कुरा चाहिँ साथीहरू, मेरो चाहिँ दसैँको लागि सुँगुर तयार भइसक्यो है। दसैँमा काट्ने भइसक्यो मैले होइन। दसैँको लागि सुँगुर भनेर रेडी छ, रेडी हुँदैछ। अब दसैँ लागि पालेको, दसैँमै काट्ने भनेर चाहिँ पालेको साथीहरू, दसैँमा काट्ने भनेर चाहिँ राखेको यिनीहरूलाई। तर अब दसैँमा पालो आउँछ भने त्यो चाहिँ थाहा छैन साथीहरू होइन। जे होस् दसैँमै काट्ने चाहिँ भनेको चाहिँ छु मैले, किनभने दसैँमा काटेन भने चाहिँ अझ एक दुई वर्ष, एक दुई वर्ष सरी, एक वर्षै काटिन्छ यो सुँगुर मेरो यो चाहिँ होइन। त्यही भएर म चाहिँ दसैँमै काटौँ भनेको। अब दसैँमा अब तपाईँहरूलाई मैले भनिहालेँ नि, अहिले पालो आउनु अलिक मुस्किल छ। दसैँमा पालो आयो भने आयो, आएन भने चाहिँ मलाई उ नगर्नुहोस् है। दसैँमै काट्ने भन्ने चाहिँ मैले यो रेडी पारेको, दसैँमा काटेर दसैँ पछाडि तिहारहरूको खर्च ओर्च अनि अब अलिअलि त्यस्तो भनेर चाहिँ राखेको यो तिनवटा, अनि यो तिनवटा होइन, अनि यताको यो खुर्को कतिवटाले ब्याउँछ, नब्याएकोहरू ब्याएकोले ब्याइहाल्यो साथीहरू होइन। अनि नब्याएकोहरू चाहिँ के भन्छ काट्ने भनेको छ। अहिले यो सुँगुरहरू पनि कति बढेको छ नि साथीहरू है। अहिले पहिला कस्तो थियो, अहिले कति बढेको छ है। यसो सम्झिन्छु, सुँगुरहरू चाहिँ दानै रहेछ क्या, जे कुरा पनि दानै साथीहरू, दानै हो राम्रो है। पहिला त्यो मेरो कटिङको हुँदाखेरि यिनीहरूले अलिक राम्रो खानु पाएको थिएन कि, त्यही भएर यिनीहरू ससानो थियो। अहिले त यस्तो राम्ररी दाना खानु पाइरहेछ नि त, अनि सुँगुर पनि बढेको छ है। ए अब यतिमा सबै उनै छ कि भुनी नै भुनी छ होइन। तर अब भुनीमा कतिजना दुईवटा तिनवटाले ब्याउँछ नै भनेको छ। अब कतिले ब्याउँछ, ब्याएकोले ब्याएकै राम्रो, नब्याएकोले नब्याएकै राम्रो है। सकभर एउटा दुइटाले मात्रै ब्याइदियोस् भनेको, अरू चाहिँ सबै काट्नै परोस् भनेको, किनभने अब यति बेचेर मेरो अर्कै काम गर्नु छ, त्यही भएर क्या साथीहरू होइन। ब्याउँदा पनि ठिकै छ होइन, बच्चा पनि बेच्नु भइहाल्छ होइन, त्यही पनि काट्यो भने राम्रो भन्ने लागिरहेछ है। अनि यिनीहरूले पहिला डुर यस्तो सफा पार्थ्यो, सराक सुरुक खाइहाल्थ्यो क्या दाना नपुगेर होइन। अहिले चाहिँ दाना अब यिनीहरूलाई अलिक बढाएको हो नि त, हामीले 4 ड्रम हाल्नु थालेको होइन, 4 भुल्डुङ त्यो भुल्डुङको होइन। अनि अहिले चाहिँ फेरि यिनीहरूलाई चाहिँ दाना धेरै हुन थालेछ क्या साथीहरू। अब चाहिँ बढ्दैछ भन्ने बुझ्नुपर्छ क्या, यसरी डुरमा दाना हुनु थालेपछि चाहिँ सुँगुरहरू बढ्दैछ है मेरो सुँगुरहरू भन्ने बुझ्नुपर्छ। अहिले सबै यस्तो हुन्छ मेरोमा चाहिँ साथीहरू, जब दाना हुन्छ तब सुँगुर हुँदैन खोरभरि, जब सुँगुरै सुँगुर हुन्छ खोरभरि तब दाना हुँदैन। यस्तै भइरहेछ अहिले। अहिले दाना फालाफाल भइरहेछ, अहिले दानै दाना छ के। डम्पिङबाट पनि आउँछ 3 बोरा, दिनकै 8 ड्रम पनि आउँछ। खाने छैन सुँगुर, हेर्नुहोस् है, खाने खाने त मैले काटिसकेँ नि त। अब यिनीहरू छ, यिनीहरूले पनि 4 ड्रम पनि यिनीहरूलाई धेरै हुन्छ।
अब माउ हेर्नुहोस् है, माउले पहिला खान्थ्यो यिनीहरूले बच्चा नजन्माए, बच्चा जन्माएपछि चाहिँ यिनीहरूलाई कम खान्छ क्या। तपाईँहरूलाई थाहा होला हामी सुत्केरीमा कति कति खाइन्छ थोरै होइन, यिनीहरूले पनि थोरै खान्छ। यो दुईवटा माउ भयो, पहिला सबै खाइसक्थ्यो भने अहिले यिनीहरूलाई पनि दाना धेरै हुन्छ यो माउहरूलाई पनि। अनि यता पनि बच्यो। अनि अर्को कुरा हेर्नुहोस् है साथीहरू, हाम्रो फर्ममा चाहिँ यसरी पैसा पनि भेटिन्छ है साथीहरू। यो 1 रुपियाँको नोट हो है, यो रुपियाँको नोट हो है साथीहरू। यो चाहिँ हामीले एक वर्षमा यसरी 1 रुपियाँ 1 रुपियाँ भेलायौँ भने जे 100-200 चाहिँ हुन्छ। किनभने यस्तो चाहिँ कहाँ गयो पैसा, छि, यस्तो पैसा चाहिँ आइबस्छ क्या डम्पिङको दानामा, जे होस् दानातिर आइबस्छ क्या। यस्तो चाहिँ धेरै, यस्तो चाहिँ पहिला चाहिँ भेट्थेँ मैले यसो के त्यो के अरे यस्तो यहाँ हेर्नुहोस् है, यस्तो बाँस यति काटेकोमा यहाँ यसरी हामीले भेलाएर राख्थ्यौँ पहिला चाहिँ मैले, अहिले चाहिँ राख्दिनँ। यस्तो भेलाएर कहिले के नै हुने हो र भनेर के। तर यस्तो चाहिँ प्रायः आइबस्छ क्या डुरेसरी त्यो। अब यिनीहरूले खाएको, यिनीहरूले छ नि यतो नखाएको, यो सोर्दाखेरि चाहिँ मुनि बसिरहेको हुन्छ क्या। यस्तो ढक्की पैसा चाहिँ प्रायः उही बस्छ, किनभने डम्पिङको दानामा धेरै आउँछ अरूभन्दा पनि है। अनि त्यही हो साथीहरू। अनि दाना अहिले एउटा भयो, यो कटिङको यसको पास पुगिसकेको छ। अनि यसले पनि दाना धेरै खाँदैन। पहिला यसको साथीहरू हुँदा कति खान्थ्यो, फेरि एक्लै बस्दा र धेरै साथीहरूसँग एक्लै चाहिँ खानै नसक्ने क्या। साथीहरूसँग भए बरु बाजी बाजी खाने कि खानु पनि मनपर्ने होला, एक्लै चाहिँ धेरै नखाने, यिनीहरूले पनि खाँदैन। अनि यिनीहरू त्यही हो, यिनीहरूको पनि हालत त्यही छ। यिनीहरूको पनि पहिला 5वटा थियो भने एउटा काटिहाल्यो, एउटा काटिदिउँ, एउटा उता आमा बनिहाल्यो। अनि यिनीहरू पनि 3वटा छ, यिनीहरूले पनि धेरै खान सक्दैन। अस्ति यिनीहरूले पनि टन्नै खान्थ्यो 5वटा हुँदा चाहिँ, अहिले यिनीहरूले पनि त्यति खान सक्दैन है। यिनीहरूको पनि पास चाहिँ पुगेको छ, अब चाहिँ मासु खादिनु बाँकी छ भन्नुहुन्थ्यो मेरो बुढाले, मलाई त्यो थाहा छैन होइन। अनि अब यो दसैँमा काटौँ भनेको, पालो आयो भने काटिहालिन्छ दसैँमा साथीहरू, पालो आएन भने चाहिँ लाग्छ होला, म कार्तिक मङ्सिरै लाग्छ होला है साथीहरू है। तर जे होस् दसैँमा चाहिँ काट्ने भनेर सोचेको छौँ। तर अब पालै त हो नि, पालो दियो भने त हो नि, पालो दिएन भने त त्यही हो। अनि यिनीहरूलाई पनि असोजतिर काट्यो भने चाहिँ धेरै चाहिँ हुँदैन होला, यिनीहरू चाहिँ 90सम्म चाहिँ पुग्छ कि भन्ने मेरो चाहिँ छ है। तर कति पुग्छ थाहा छैन। अब 2 महिनामा कति सिक चाहिँ बढ्छ र होइन, कति पनि छैन। अब 2 महिना मात्र बाँकी छ यिनीहरूलाई काट्नुपर्ने। त्यस्तै छ साथीहरू है। अनि खोर सफा चाहिँ मैले बिहानै गरेको, अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अनि त्यसैले खोरहरू चाहिँ सबै फोहोरै फोहोर छ है। कति फोहोर राखेको नभनिदिनुहोस् होला, किनभने सुँगुरलाई जति सफा राख्नु खोजे पनि त्यही हो पारा भन्नुहुन्छ कि। अनि यहाँ मैले दाउरा चिरेर यहाँ बाँकी छ। अनि यो माउहरू चाहिँ यसरी सुतिरहेछ है, माउ बिरामी छ, पाठाहरू अहिले राम्रै छ है, पाठा राम्रै छ। अनि सुत्ने ठाउँ पनि फुकै छ, यतिको फुकै हो। यता यता चाहिँ यो पानी रातभरि पर्छ क्या, अनि माथिबाट चुहिन्छ, अनि त्यही भएर यो हिलो भएको मात्रै हो, नभए चाहिँ उनीहरू सुत्ने ठाउँमा चाहिँ यतिको फुक्कै छ नि त। त्यही पनि खै के हो के हो साथीहरू, म केही बुझ्न सक्दिनँ, कसैको नजर लाग्छ कि भनेर मैले यसरी जुत्ता पनि झुन्डाइदिएको छु क्या। हाम्रोतिर त्यस्तै सुँगुर खोरभरि जुत्ता झुन्डाउँछ। कति भयो नि त मैले जुत्ता यस्तो नझुन्डाएको छैन क्या। पहिला नानाले यता बनाउँदा एउटा जुत्ता झुन्डाएको यो कति 5-6 वर्ष भइसक्यो होला होइन, त्यहाँबाट मैले झुन्डाएको छुइनँ। अनि यो चाहिँ अस्ति मात्रै झुन्डाइदिएको क्या। यस्तोतिर चाहिँ फर्मतिर चाहिँ यसरी झुन्डाउनु पर्छ अरे क्या, कसैको नजर लाग्छ कि भनेर साथीहरू। नजर भन्ने पनि हुन्छ नि है, तपाईँहरूलाई पनि थाहा होला है, कतिलाई कतिलाई अब अहिलेको जुगमा त्यस्तो हुन्छ भनिन्छ होला, त्यही पनि कसैको नजरै त्यस्तो हुन्छ अरे क्या, नलगाए पनि कसैको हेरिसक्दा नजर लाग्छ भन्थ्यो, त्यस्तै जस्तो पनि लाग्छ साथीहरू है। अनि अस्तिसम्म बच्चा ठिकै थियो, फेरि सबै ठुलो ठुलो बच्चालाई चाहिँ त्यस्तो गर्ने के, सानो बच्चाहरू चाहिँ ठिकै छ, ठुलो ठुलो चाहिँ के यस्तो घुँडा सुन्निएर के, त्यो यस्तो घुँडा हुन्छ नि यस्तो त्यो सुन्निएर के। अनि त्यही भएर अहिले फेरि माउ सिकिस्त छ क्या, उसको प्राइभेट पार्ट यस्तो साह्रो भइरहेछ नि, त्यहाँबाट पिचिचिचिची रगत पिपहरू आइबस्ने के। अनि दबाई त लगाइदिइराखेको छौँ, दिनु पनि पर्दैन, फेरि दिँदै दिँदैन नि त्यसले, कस्तो छुच्ची छ भने नि, फेरि दुख्छ होला नि त। अनि त्यही भएर त्यस्तै छ साथीहरू है अहिले है। अनि दाउरा यति बाँकी छ, 10,000को दाउरा अब आधी मात्रै बाँकी छ। बाटो यसरी हिँड्नुपर्छ। दिनको एकचोटि कुरा गर्दा एकदमै राम्रो छ। अब पारिबाट पानी पर्ला जस्तो छ होइन। अनि यता पाठाहरू दाना यिनीहरू कति खान्छ, पोखाउँछ त्यति साह्रै। खोरहरू यिनीहरूको पहिला साह्रै फुक्को हुन्थ्यो, अहिले यिनीहरू पनि ठुलो ठुलो हुँदै गयो, जति ठुलो हुँदै गयो त्यति फोहोर बनाउने क्या खोर चाहिँ। यी हेर्नु न हिलै हिलो बनाउनु, पहिला कति फुक्को थियो है। यिनीहरूको त झन् कुरै नगर्दा हुन्छ, यिनीहरू त डाङ्गै भयो डागैहरू। यिनीहरूलाई तलको खोर सारेर मात्रै, ए खोर खाली भएपछि मात्रै सार्ने विचार छ। अनि त्यस्तै छ साथीहरू, त्यस्तै चलिरहेको छ होइन। यिनीहरू छ सन्तोकी बढेको पनि छ है।
पहिला रातो सुँगुरहरू थियो नि साथीहरू, अहिले हेर्नुहोस् न यो बढेर अहिले अर्कै कलर भयो क्या। पहिला रातो थियो, अहिले ब्राउन कलर भइदिएर क्या। अनि यिनीहरू पनि बढेको पनि छ मजाले, दाना पनि मजाले नै खान्छ है, खोर पनि त्यस्तो हिलो बनाउँदैन। यिनीहरू चाहिँ राम्रै खालको पाठाहरू भएछ क्या। यताको त्यस्तो फोहोर पनि नगर्ने, दाना पनि मजाले खाने, बढेको पनि छ क्या। अनि यस्तै छ साथीहरू। अब चाहिँ म सकेको छ साथीहरू है मजाले। आज चाहिँ यस्तो हड्डी खुड्डी आएछ क्या मासुको, कुखुराको हड्डी खुड्डी। हेर्नुहोस् न तपाईँहरूले, यसरी घरिघरि चाहिँ यसरी दिन बिराउँदै यसरी कुखुराको हड्डी खुड्डी आउँछ क्या यसरी। यो चाहिँ सुँगुरले डाइट हुन्छ नि त, डाइट राम्रो दाना है होइन। अनि मजाले पाकिसकेको छ मजाले, हेर्नुहोस् न दावा पनि है, आगो पनि मजाले ठुलो बलिरहेछ। अनि यता चाहिँ डोको गाउँले स्टाइलमा सुकाइरहेको छौँ होइन। अनि अब चाहिँ पानी पर्नु सुरु भयो साथीहरू, बेलुका हुनु बित्तिकै पानी पर्नु सुरु हुन्छ। अनि तल खोलाको त कुरै नगरौँ, खोला त एक्कासी बढ्छ। अनि अब चाहिँ म यो ड्रम धुन्छु, मेरो यो ड्रम धुने काम भोलि बिहान यो ड्रममा 8वटा ड्रममा 3 4 5 6 1 2 3 4 5 6 7, एउटा त छैन त फेरि कहाँ भएछ। 8वटा ड्रममा टक्क लाएर भोलि चाहिँ फेरि बिहान मेरो बुढा चाहिँ दानामा जानुहुन्छ नि त, त्यसैले अहिले अब म धुइदिनु पर्यो है। अब चाहिँ साथीहरू म चाहिँ ड्रम मैले साबुन र उ ल्याएको छु, यहीँ बसेर धुनु पऱ्यो नि त, किनभने यता त पानी पुरा छ। हेर्नुहोस् न ठुलो पानी पर्नु सुरु भइगयो यो। अनि बाहिर धुन्थेँ म अरू बेला चाहिँ उता, अनि आज चाहिँ पानी पऱ्यो, अनि यहाँ बसेर धुनु पर्ला, किनभने चाहिँ नधुई हुँदैन, धुनु त पऱ्यो होइन। अब चाहिँ ड्रम धुनु आँटेको, यतापट्टि चाहिँ सुँगुरको थुतुना छ हेर्नुहोस् है। यसरी मजाले ड्रम चाहिँ धुनुपर्छ मस्कै मस्कै होइन। अब यो ड्रम लगेर कता कता जानुपर्छ नि त, होस्टेल होटेल अनि त्यहाँबाट स्कुल, अनि त्यसैले चाहिँ सफा धोएर लानुपर्छ क्या। अनि ड्रम पनि सफा हुन्छ नि त, अनि बोक्नु पनि लाज नलाग्ने के। सुँगुरहरू हेर्नुहोस् न, यहाँ थुतुना देखिरहेको छ, सुँगुरको थुतुना। अब चाहिँ मैले धोइसकेँ साथीहरू है। अनि आजलाई चाहिँ यति नै। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब अर्को भिडियोमा फेरि पनि भेटौँला साथीहरू है। अब चाहिँ म यत्तिकै ड्रम धुँदा धुँदै भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.